वित्तीय संघीयता कार्यान्वयनको सुरुवाती कार्यकालभर अधिक स्रोत साधनमा रमाएका स्थानीय तह तथा प्रदेश सरकारहरू पछिल्लो समय वित्तीय समस्यासँग जुझ्न थालेका छन्। पछिल्ला दुई आर्थिक वर्षदेखि प्रदेश र स्थानीय तहको कोष ऋणात्मक हुँदै आएको छ। केन्द्रबाट गएको विभिन्न शीर्षकको अनुदानको सञ्चित देखाएर बजेट बनाइरहेका संघीय इकाइहरूमध्ये केहीमा पछिल्ला वर्षहरूमा सञ्चित सकिएर खुद ऋणात्मक हुने अवस्था आएको छ। कमजोर कोष तथा आफै विकास गर्ने अग्रसरताकै कारण पछिल्लो समय स्थानीय तहले पनि ऋण लिने अधिकार उपयोग गर्न थालेका छन्। कानुनले आन्तरिक ऋण लिन पाउने व्यवस्था गरे पनि पहिलो कार्यकालभर यी कुनै पनि सरकारले त्यसको उपयोग गरेका थिएनन्। तर पछिल्लो समय केही प्रदेशले बजेटमै ऋणको अनुमान समावेश गरेका छन्। यद्यपि उनीहरूले परिचालन भने गरेका छैनन्। राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम र आआफ्नो आन्तरिक स्रोतबाट प्राप्त हुने राजस्व रकमको 12%मा नबढ्ने गरी स्थानीय तथा प्रदेश सरकारले ऋण लिन पाउँछन्। मधेस गण्डकी जस्ता प्रदेशले यही व्यवस्था अनुसार ऋणको स्रोत राखेका थिए, तर परिचालन भने गरेका छैनन्। यस्तोमा स्थानीय तहले भने ऋण परिचालन गर्दै आएका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अनुसार 2081-82मा मात्र 16 स्थानीय तहले 37 करोड 19 लाख 36 हजार रुपैयाँ ऋण परिचालन गरेका छन्। नगर विकास कोषबाट परिचालन भएको यो ऋण नियमको दायराभन्दा बाहिर देखिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अनुसार कसैले बजेटमा नराखी ऋण परिचालन गरेका छन् भने कसैले अनुमति नै लिएका छैनन्। कतिपय तहले आयोगले सिफारिस गरेको सीमाभन्दा बाहिर गएर ऋण परिचालन गरेका छन्। ऋण परिचालन गर्दा नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्ने कानुनी व्यवस्थाको समेत पालना भएको छैन। स्थानीय तहको ऋण परिचालनमा मनमौजी प्रवृत्ति देख्न थालेको छ। यसलाई समयमै नियमन नगर्ने हो भने भविष्यमा वित्तीय संघीयतामा अनुशासनहीनता मौलाउने जोखिम बढेको छ।